सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि नागरिकको प्रश्न, के मृत्युमा पनि विभेद गर्न मिल्छ र सरकार? विमान दुर्घटना हुँदा आकस्मिक मन्त्रीपरिषदको बैठक, छानबिन समिति अनि सडक दुर्घटनाप्रति उदासीनता किन? मर्मतका लागि बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको केही सेकेन्डमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटनाग्रस्त हुँदा सौर्य एयरलाइन्समा सवार 19 मध्ये 18 जनाले ज्यान गुमाउँदा विमानका चालक मनिष रत्न शाक्यको जीवितै उद्धार गरिएको थियो। उद्धार लगतै उपचारका लागि काठमाडौँ मेडिकल कलेज पुर्याएका शाक्यको उपचार जारी रहेको र उनको अवस्था अहिले खतरा मुक्त रहेको अस्पतालले जनाएको छ। उता विमान दुर्घटनामा ज्यान गुमाएका 18 जनाकै त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गर्ने क्रम पनि जारी छ। यो समाचार तयार पार्दासम्म दुर्घटनामा ज्यान गुमाएका 18 जना मध्ये 9वटा शवको पोस्टमार्टम सकिएको शिक्षण अस्पताल फोरेन्सिक डिपार्टमेन्टले जनाएको छ। आजै साँझसम्म सबै शवको पोस्टमार्टम सकेर भोलि म्याचिङ गरी आफन्तलाई जिम्मा लगाउने योजनाका साथ चिकित्सकहरू खटिरहेका छन्। त्रिवी शिक्षण अस्पतालको मात्रै जनशक्तिले अपुग भएपछि पाटन अस्पताल र भक्तपुर अस्पतालका समेत चिकित्सकलाई झिकाएर शवको पोस्टमार्टम जारी राखिएको अस्पतालले जनाएको छ। बुधबार बिहान 11:11 भएको दुर्घटना लगत्तै हुनुपर्ने उद्धारलाई लिएर प्रशस्तै प्रश्न उठे पनि त्यसपछिको सरकारी प्रयासलाई एक हदसम्म सन्तोषजनक नै मान्न सकिएला। सौर्य एयरलाइन्सको विमान दुर्घटना भएर उद्धार कार्य चलिरहेकै बेला गृहमन्त्री रमेश लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर दुर्घटना पछिको उद्धारको अवस्था तथा त्यसका लागि गर्नुपर्ने काममा आवश्यक निर्देशन तथा उद्धारमा सहजीकरण गरेका थिए भने उद्धार कार्य सकिएर विमानस्थल पूर्ववत अवस्थामै उडान अवतरण समेत प्रारम्भ हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली समेत दलबल सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर विमान दुर्घटना भएको क्षेत्रको अनुगमन गर्नुका साथै नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीसँग पनि विमान दुर्घटनाको कारणबारे ब्रिफिङ मात्रै लिएनन्। मन्त्री परिषदको आकस्मिक बैठक आह्वान गर्दै विमान दुर्घटनाबारे सरकार संवेदनशील रहेको जनाउ पनि दियो। बुधबार साँझ बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेर मृत्यु भएका 18 जनाको शोकमा बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गर्नुका साथै विमान दुर्घटनाबारे छानबिन गर्ने नागरिक उड्डयन प्राधिकरणका पूर्व डिजी रतिशचन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गर्यो। अर्थात् बुधबार बिहान भएको विमान दुर्घटनामा सरकारको तर्फबाट गर्न सकिने सबै काम सरकारले लगभग एकसाथ पूरा मात्रै गरेनन्। मन्त्री परिषद बैठक लगत्तै स्वयं प्रधानमन्त्री ओली नै दुर्घटनाबाट बच्न सफल चालक शाक्यको अवस्था बुझ्न काठमाडौँ मेडिकल कलेज पुगेर चिकित्सकहरूसँग उनको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिए भने शाक्यका परिवारसँग समेत कुराकानी गर्न भ्याए। त्यसअघि नै ओली क्याबिनेटमै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालेका दीपक खड्का त्रिवी शिक्षण अस्पतालमै पुगेर विमान दुर्घटनामा ज्यान गुमाएका आफन्तजनलाई यस्तो दुःखद अवस्थामा पनि उनीहरूको पीडामा थोरै भए पनि मलहम लगाउने प्रयास गरे। यस अर्थमा विमान दुर्घटनाको 12 घण्टा पनि नबित्दै सरकारले जति प्रयास गर्यो त्यसको प्रशंसा नगर्नुपर्ने कुनै कारण छैन। त्यसो भए अब प्रश्न उठ्छ, सरकारले नागरिकको मृत्युमा विभेद कहाँ गर्यो त? किन सरकारको यस्तो प्रयासका बावजुद पनि नागरिकले सरकारको सक्रियतामा नै प्रश्न उठ्ने गरी असन्तुष्टि व्यक्त गरिरहेका छन् त? यसबारे चर्चा गरौँ। गएको असार 28 गते वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको र काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको बस नारायणगढ मुगलिन सडक खण्डको सिमताल भन्ने स्थानमा आएको लेदो सहितको पहिरोमा पुरिएर त्रिशुली नदीमा बेपत्ता भए। दुवै बसमा गरी 65 जना यात्रु सवार थिए भने तीमध्ये 3 जनाले बसको झ्यालबाट हाम फालेर ज्यान जोगाउँदा अन्य 62 यात्रु भने बससँगै त्रिशुली नदीमा बेपत्ता भए। बस दुर्घटना लगत्तै बस र बसमा सवार यात्रुको खोजी सुरु गरिए पनि अहिलेसम्म 24 जनाको मात्रै शव फेला परेको छ भने अन्य यात्रु र बसको खोजी कार्य अहिले पनि जारी छ। जिल्ला प्रशासन कार्यालय चितवनले दिएको जानकारी अनुसार 12 जना भारतीय गोताखोरको टोली र आवश्यकता अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा टोलीले खोजी तथा उद्धारको काम जारी राखे पनि न त बसको कुनै भाग फेला परेको छ, न त बेपत्ता 34 यात्रुको कुनै पत्ता लागेको छ। हुँदा हुँदा अब त आफन्तहरू पनि दुर्घटनामा परेका व्यक्तिका आफन्तहरू आफ्ना आफन्त जिउँदै होलान् भन्ने आश मारेर घर फर्किसकेका छन् भने कम्तीमा शव मात्रै भए पनि लिएर जान पाए हुन्थ्यो भन्नेहरू चितवनमै बसिरहेका छन्। तर 24 जनाको शव भेटिएको र 34 यात्रु अझै बेपत्ता भइरहेको चितवन दुर्घटनाप्रति सरकारको बेवास्ता र सौर्य एयरलाइन्सको विमान दुर्घटनापछि देखिएको सरकारको सक्रियतालाई लिएर सरकारले मृत्युमा विभेद गरेको भन्दै नागरिकले आक्रोश व्यक्त गरिरहेका हुन्।
सौर्य एयरलाइन्सको विमान दुर्घटनाको केही क्षणमै गृहमन्त्री र प्रधानमन्त्री नै घटनास्थल पुग्दा उता चितवनको गाडी दुर्घटना भएको क्षेत्रमा सरकारमा रहेका कुनै पनि उच्च अधिकारीले पुग्ने कष्ट गरेका छैनन् भने गाडी दुर्घटना हुँदा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारीमा रहेका तथा चितवनको त्यही क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका रवि लामिछाने पनि सत्ता गठबन्धन परिवर्तन भएर आफ्नो मन्त्री पद गुमेपछि मात्रै गाडी दुर्घटना भएको क्षेत्रमा पुगे भने उनलाई प्रतिस्थापन गर्दै गृह मन्त्रालयको बागडोर सम्हाल्न आइपुगेका गृहमन्त्री रमेश लेखकले समेत आफूले गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दै असार 31 गते सिमताल गाडी दुर्घटनाको अध्ययन गर्न कार्यदल बनाउने बाहेक अरू कुनै काम गर्न वा घटनाको थप अनुसन्धानमा हौसला प्रदान गर्न सिमलताल पुग्नुपर्ने आवश्यकता महसुस नै गरेनन्। अझ अवस्था कस्तोसम्म आयो भने दुर्घटनामा परेर ज्यान गुमाएका आफन्तले अन्तिम सद्गत गर्न शवलाई आफ्नो घर लैजान नसक्ने कारुणिक अवस्था सृजना भएपछि चितवनकै व्यापारी र समाजसेवीको सहयोगमा आफन्तले शव घरसम्म लैजाने परिस्थिति निर्माण भयो। हुन त सबैलाई थाहा नै छ, अलि पैसा हुनेहरू उच्च तथा मध्य वर्गका नागरिकहरूले आफ्नो सहजताका लागि विमानको प्रयोग गर्दा आर्थिक रूपमा कमजोर हुनेहरूले गाडी चढ्ने गर्छन्। अर्थात् सुकिला मुकिलाहरूले चढ्ने विमान दुर्घटनाप्रति सरकारको जुन सक्रियता देखियो, महिला धैलाहरू सवार बस दुर्घटनापछिको उद्धार तथा अन्य सहजीकरणमा राज्यले नै विभेद गरेको महसुस भएपछि नागरिकले मृत्युमा पनि विभेद गर्न मिल्छ सरकार भन्दै प्रश्न गरेका हुन्। लोक कल्याणकारी राज्यको सिद्धान्त अनुसार चलेको देशमा नेपालको संविधानकै समानताको हक अनुरूप पनि यो खालको विभेद हुनु नपर्ने हो। मृत्यु चाहे आकाशमा होस् वा जमिनमा, त्यो उत्तिकै पीडादायी हुन्छ र राज्यले त्यसलाई उत्तिकै गम्भीर रूपमा लिनुपर्ने हुन्छ। सिमलताल दुर्घटना र सौर्य एयरलाइन्स दुर्घटनामा मात्रै होइन, हरेक पटकका सडक र आकाश दुर्घटनामा सरकारको व्यवहार फरक पर्ने गरेका प्रशस्तै उदाहरण पनि छन्। अझ लोक कल्याणकारी राज्यको सिद्धान्त अनुरूप त राज्यले कमजोरलाई अझ विशेष हेरचाह गर्नुपर्ने भनेको छ, तर यहाँ त सक्नेको पक्षमा राज्यका तलदेखि माथिसम्मका निकायहरू सारा काम छोडेर लाग्दा कमजोर र भोका नाङ्गाको पक्षमा राज्य स्वयं संवेदनशील नहुँदा राज्यले मृत्युमा पनि हुने खाने र हुँदा खाने बीचको विभेदप्रति नागरिकले प्रश्न उठाउनु स्वाभाविक बन्न जान्छ। फेरि यति चर्चा गर्दै गर्दा सौर्य एयरलाइन्सको विमान दुर्घटनापछि सरकारले देखाएको उच्च सक्रियताका आलोचना गरिएको पटक्कै होइन। केवल विमान दुर्घटना र सडक दुर्घटनाप्रति सरकारले गरिरहेको विभेद हुनुहुन्न भन्ने मान्यता स्थापित गर्नुपर्छ भन्ने मात्रै हो। अन्त्यमा सौर्य एयरलाइन्सको विमान दुर्घटना र सिमलताल बस दुर्घटनामा परी ज्यान गुमाउनु भएका प्रति हार्दिक श्रद्धा सुमनसहित शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना व्यक्त गर्दछौँ।